चितवनवासी जनताले, 2 नम्बरका जनता, 2 नम्बर क्षेत्रका जनताले रविज्यू तपाईँ ढुक्क हुनुहोस्, तपाईँ अब गाउँ गाउँमा घर घरमा आउनु पर्दैन, म उठेको छु है भनेर खुल्ला मञ्चमा तपाईँले यति मात्रै म आएको छु है चितवनमा, ल है दाजुभाइ दिदीबहिनीहरू जनताहरू मात्रै भनिदिनुहोस्, भोट स्वतः रूपमा तपाईँको आउनेछ। तपाईँले 47,000 लगभग 48,000 लिएर जानुभएको छ भने अबको उपनिर्वाचनमा तपाईँले 60,000 मत तपाईँले पाउनुहुन्छ स्वतः रूपमा भनेर जनताले भनिसक्नु भएको छ।
ए तपाईँ ग्यारेन्टी गरिदिनुहुन्छ 60,000 पाउनुहुन्छ भनेर?
तपाईँले हेर्नुहोस् अब होइन 52,000बाट क्रस हुन्छ मजाले, म ग्यारेन्टी लिन्छु।
माथि लिनुहुन्छ उहाँले?
अबको 52,000 कटेन भने मेरो नाम नरनाथ गौतम होइन, जुङ्गा फ्याल्दिनँ म, मेरो नाम नरनाथै गौतम हुनेछ।
गौतम जुङ्गा पनि फाल्नुहुन्छ तपाईँ?
जनताको भारी मत लिएर आउने व्यक्ति जुन सत्तामा पुग्नुभयो, अब रवि लामिछाने जुन सत्तामा नजाउन्जेल चाहिँ उहाँहरूले चाहिँ खोइ के हेरेर भन्नुभएको थियो म जान्दिनँ होइन, उहाँहरूको त्रुटि र कमी कमजोरी छ। सबै मान्छे लागिपरेका छन् रविजीलाई सिध्याउनलाई, तर जनताले सिध्याउँदैनन्, रविजीलाई अगाडि बढाउँछन्। जनताको समर्थन हुनेछ, जनताको साथ सपोर्ट हुनेछ। रवि किन भन्दा उहाँ ज्ञानी हुनुहुन्छ, जनताको मन जित्न सफल हुनुहुन्छ, उहाँले गरेको काम राम्रो छ एकदम। योभन्दा अगाडि पनि उहाँले धेरै राम्रो काम गर्दै आउनुभएको छ। हेर्नुहोस्, उहाँ ज्ञानी मान्छे कहिले पछाडि पर्दैनन्,
भनेपछि रवि लामिछाने ज्ञानी हुनुहुन्छ है त?
ज्ञानी हुनुहुन्छ, एकदम बुद्धिजीवी हुनुहुन्छ। उहाँले अब उहाँबाट अब तपाईँको उहाँ जस्ता प्रचण्ड जस्ताहरूले देश बनाउँछन्। सत्ताबाट बाहिर रहेका राजनीतिले चाहिँ चलखेल गर्न सक्छन्, त्यो कुरातिर नलाग्नु होला रवि लामिछानेज्यू।
भूमिका होइन
यही गठबन्धनलाई विश्वास गर्दै तपाईँ अब त्यहाँको चाहिँ भोट भारी मत जितेर आउनु होला, फेरि गृहमन्त्री बन्नु होला।
भयो।
म त्यही नै शुभकामना दिन चाहन्छु।
नरनाथ गौतम आज हाम्रो फ्रेममा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर, विशेष धन्यवाद सम्पूर्णमा है एकदम।
आराम हुनुहुन्छ यहाँ?
हजुर, आराम कुशल छु। हजुर
हिजो मात्रै राष्ट्रपति सवारमा रहँदा सवारमा खटेका प्रहरीहरूबाट चाहिँ एकजना ट्रमा सेन्टरका डाक्टर कुटपिटमा पर्नुभएछ है, यहाँले त्यो पनि सुन्नुभयो होला।
हजुर,
अर्को कुरो, नेपालमा भर्खरै शक्तिमा गएको र गृह सम्हालेका गृहमन्त्री बाहिर लगतै उनको पद मुक्त भए लगतै विभिन्न किसिमको र नेपाली राजनीतिमा यो किसिमको तरङ्ग आएको छ होइन। यो विषयवस्तुमा पनि यहाँ बोल्दै आउनु भएको छ। अहिले समग्र पछिल्लो अवधि अब आज भोलिको तत्कालको यहाँले चाहिँ यो नेपाली राजनीतिलाई कसरी हेर्नु भएको छ?
सबभन्दा त हजुरलाई धेरै धेरै विशेष धन्यवाद। एकदम विषय राम्रो गहन उठाउनु भयो। प्रष्ट रूपमा हिजोको चाहिँ अब हाम्रा राष्ट्रका प्रमुख राष्ट्रका चाहिँ एउटा अब भनौँ न राष्ट्रपति, हाम्रो नेपालको चाहिँ एउटा राष्ट्रपतिको सवारी हुँदै क्रममा त्यहाँ चाहिँ एउटा भिडभाड देखियो। त्यो भिडभाडमा चाहिँ अलिकति त्यहाँ लट्ठीहरू बर्साउँदाखेरि अलिक दुःख लागिरहेछ। किन भन्दाखेरि त्यहाँ नेपाल प्रहरीहरूलाई हामी सम्मान गर्छौँ, किन राष्ट्रको सेवक हुनुहुन्छ, देशको सेवक हो। प्रहरी भनेको चाहिँ अब जनताको साथी नै हुन् होइन, प्रहरीलाई पनि हामीले सघाउ अभियान त गर्नै पर्ने हो। तर त्यहाँ अलिकति लट्ठी बर्साउँदाखेरि चाहिँ अलिक दुःख लाग्यो। त्यहाँ अलिकति त्यो अनावश्यक लट्ठीहरू बर्साउनु हुन्न थियो। आम नेपाली आम जनतालाई त्यसरी पिट्ने ओर्ने त्यो गर्ने त्यो लछार पछार पार्नु भनेको चाहिँ त्यो अलिकति त्यसले दिँदैन कि, एउटा चाहिँ अलिकति दुःख लागिरहेछ।
दुःख लाग्छ है?
अर्को कुरा, राष्ट्रपति सवार हुँदाखेरि अब राष्ट्रका प्रमुख गैर जिम्मेवारी एउटा राष्ट्रको चाहिँ एउटा राष्ट्रपति हुनुहुन्छ नि त, राष्ट्रपतिलाई हामीले सम्मान गर्नुपर्छ। हेर्नुहोस्, हामी एउटा संविधानसँग एउटा लोकतन्त्रलाई मान्ने मान्छेले राष्ट्रपतिलाई नाना थरी बोल्न मिल्दैन। राष्ट्रपति भनेको एउटा ससम्मान तरिकाले राष्ट्रपतिलाई सुरक्षा गर्नुपर्छ। राष्ट्रपति भनेको एउटा चाहिँ राष्ट्रपति नै प्रमुख हो नि त, किन उहाँलाई हामीले सम्मान गर्दै अलिकति त्यहाँ लट्ठी बर्साउनु चाहिँ राम्रो देखिन।
होइन, राष्ट्रपति एउटा सवारको बेला होइन, अब सानसानो कुरो पनि होइन त्यो, सुरक्षाका दृष्टिकोणले पनि एउटा वातावरण बलियो बनाउनु पर्ने हुन्छ अनि होइन।
हजुर हजुर हजुर
अब नेपालको एउटा सुरक्षा क्षेत्रलाई जसरी हेरिरहेछ, विश्वको एउटा चुनौतीको रूपमा हेरिन्छ यहाँ पनि होइन।
हजुर,
अब उहाँहरूलाई पनि त कठिन भयो होला अब होइन। सर्वसाधारणहरूले अहिले राजनीतिप्रति एउटा वितृष्णा जागेको छ सर्वसाधारणलाई। अब अलिकति नीति नियमलाई चाहिँ जनताहरूले पनि पत्याउन छोडे के, किनभने नेपाली राजनीतिले जनताको घाँसपास कपासलाई खासै प्रत्याभूति नदिएपछि होइन, त्यो कारणले पनि त अब यो प्रशासनले अब ती निगरानी गर्न खोजे होला, उहाँले अब जबरजस्ती गर्न कारणले आज यो क्षति भएको भन्ने कुरा पनि आएको छ, के हो?
होइन यस्तो छ, मैले अब प्रष्ट रूपमा चाहिँ नेपालको राजनीति चाहिँ अलिकति फितलो हुँदै गएको छ।
हजुर।
राजनीतिलाई चाहिँ अलिकति थोरै हलुका म दोष दिन चाहन्छु। किन भन्दाखेरि अब राष्ट्रपतिज्यूहरूले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब सधैँ तपाईँको चाहिँ पुरानो राजा राणा शासनको पनि त्यति राजाको पालामा पनि तपाईँको चाहिँ राजाहरूले पनि त्यस्तो चाहिँ चाहिँ रोटै चाहिँ अब सवार हुनुभन्दा 2 घन्टा अगाडि होइन मान्छेलाई जाओस् आओस् त्यस्तो प्रतिबन्ध त लगाएको देखेको थिइनँ मैले। हेर्नुहोस्, राजा वीरेन्द्र राजाको पालामा पनि तपाईँको चाहिँ त्यहीँ चाहिँ जनताको बिचमा रहेर उहाँ हिँड्नुहुन्थ्यो क्या पहिला, बुझ्नुभयो? राजा वीरेन्द्रले जनतालाई दुःख नहोस् भनेर उहाँ यस्तो चाहिँ आनन्दले हिँड्नुहुन्थ्यो। त्यहाँका जनतालाई पनि थाहा हुन्न थियो क्या यहाँ राजा हिँड्दैछन् भन्ने कुरा। पछाडि कतै कतै हतपत देख्दाखेरि चाहिँ चिन्थे जनताले, ओहो राजा पनि हिँड्नुहुँदो रहेछ, तर यहाँ चाहिँ होहल्ला पनि छैन, कस्तो आनन्द कस्ता स्वभावको भनेर पहिला जनताले पनि त्यो मूल्याङ्कन गरेका छन्। जनताको पनि कुनै कुनै ठाउँमा आवाज उठाइरहेका छन् होइन।
हजुर।
अनि पहिला कुनै पनि जनताहरू रात होस् अलपत्र परेका जनतालाई पनि राजाकै गाडीमा हालेर राजाले ठाउँमा पुर्याएको पनि ती कुराहरू पनि आएको छन्। हेर्नुहोस्, भनेपछि अब तपाईँको सोचिनु पर्ने भयो क्या। हाम्रो राष्ट्र प्रमुख राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यूहरूले, अहिलेका चाहिँ हाल सरकारमा रहेका अभिभावकज्यूहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि अब जनतालाई दुःख दिनुहुन्न, हामीले जनतालाई दुःख दिने, हामी चाहिँ अब जनता सरह हिँड्ने हो। अब उहाँहरूको पछि अगाडि त सेक्युरिटी गार्डहरू हुन्छन्, नेपाल प्रहरी, तपाईँको नेपाली सेनाहरू हुन्छन्, सशस्त्र प्रहरीहरू हुन्छन्, राष्ट्रकै सेवक चाहिँ प्रहरीहरू हुँदा हुँदै उहाँहरू डराउनु पर्ने, त्रसित हुनुपर्ने, ए तपाईँको चाहिँ सवारी हुनुभन्दा 2 घन्टा अगाडि चाहिँ रोडै खाली गर्नुपर्ने, यो चाहिँ म देख्दिनँ।
यहाँनिर म तपाईँलाई
यो चाहिँ अलि यसलाई चाहिँ कन्ट्रोल गर्नु, अब यसलाई चाहिँ अब उहाँहरू सुध्रिनुपर्छ।
ठिक छ, म यहाँ
अब यो तपाईँको सुन्न, जनतालाई तपाईँको चाहिँ अब 2 घन्टा अगाडिदेखि जनतालाई जाओ जाओ गर्न ठ्याप्प हुने, किन जनताको हरेक चाहिँ उपचारको क्रममा दौडधुप हुन्छ, केही इमर्जेन्सी पर्छ, जनतालाई चाहिँ अनावश्यक तपाईँको चाहिँ 2 घन्टादेखि नै जनतालाई उताकोलाई उतै पाउनु, यताकोलाई यतै पाउनु भनेर त छेक्नु चाहिँ अलिकति नजायज देख्छु म। यसलाई सुधार्नु चाहिँ पर्छ, सुधार्नु परिन्छ एकदम।
भनेपछि नेपालमा वरिष्ठदेखि, नेपालमा विशिष्टदेखि साधारण जनतासम्मले होइन सामान्यतया राजनीति क्षेत्रलाई र सबैलाई चाहिँ समान रूपमा हेर्नु पर्यो, नेपाली जनतालाई धेरै दुःख दिनु भएन भन्ने यहाँको विचार हो।
हजुर, मेरो विचार होइन, एकदम सही विचार यही हो। अब जनतालाई दुःख दिएर तपाईँको चाहिँ फेरि जनतालाई नि तिनै जनताले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई पठाएको हो नि त केन्द्रबिन्दुमा, सरकारमा अभिभावक चलाउनुको निम्ति, अभिभावक हुनको निम्ति जनताले हजारौँ भोट हालेर चाहिँ प्रतिनिधि बनाएर पठाएका हुन्।
ठिक छ।
अब उहाँहरूले फेरि तपाईँको सुन्नु सुन्नु, सत्तामा गएपछि जनतालाई लात हान्ने, जनतालाई लट्ठी बर्साउनु भन्ने त्यो आदेश चाहिँ राम्रो भएन।
हामी छोटो छोटो कुरा गरौँ है। राम्रो।
म त्यसमा घोर विरोध छु। म जनतालाई पिट्न मिल्छ, जनतालाई हान्न मिल्छ, जनता नै सर परियो आदरणीय पत्रकारज्यू, जनतामाथि अन्याय गर्न मिल्दैन।
निर्देशित
चाहे डाक्टर साहब हुन्, चाहे जो त्यो ठाउँमा नरनाथ गौतम पिटायो, चाहे तपाईँले पिटाइ खानुहोस्, त्यो हामी सुहाउनेवाला छैन।
भनेपछि निर्देशित त्यो निकायलाई चाहिँ प्रहरी प्रशासनलाई त्यसो गर्न नलाउनु, जनता सबै समान हुन् भनेर चाहिँ त्यो निर्देशन दिने निकायलाई चाहिँ अब यस्तो गर्न नलाउनु भन्ने तपाईँको सन्देश हो।
प्रहरीको दोष होइन आदरणीय पत्रकारज्यू। हजुर, अभिभावकको कमजोर हो त्यो। नेपाल प्रहरीलाई त हामी सम्मान गर्छौँ, राष्ट्रका चाहिँ एउटा सेवक हुन् नि, बरु खाइ नखाइ उहाँहरू खट्नु भएको छ। नेपाल प्रहरीज्यूहरूलाई त म सलाम गर्न चाहन्छु, किन उहाँहरूलाई दोष दिन।
अब एउटा कुरा
ठाडो निर्देशन दिने व्यक्तिहरू चाहिँ उहाँहरू गलत हुन्, उहाँहरू सत्तामा पुगेका भागीदारीहरू चाहिँ गलत हुन्, उहाँहरू अभिभावकज्यूहरू गलत हो।
गलत हो नै। ठिक छ, ठिक छ, म यहाँले
आदेश दिन मिल्छ, नेपाली प्रहरीलाई पनि त गाह्रो छ नि। अब आदेश दिएको आदेश पालना गरेन भने जागिर चैट होला, बरु बिचरा गर्ने के त?
गर्ने के त?
त्यो ठाउँमा मै भए पनि मैले पनि लट्ठी पर्साउन बाध्यता हुन्छु, किन मेरो जागिर जान्छ, पद जान्छ, दुनियाँ सङ्घर्ष गरेर नाम निकालेर देशको चाहिँ प्रहरी भएको हो नि त। अनि उहाँहरूको आदेश, उहाँहरूको नुन खाइरहेको छु, जनताको नुन हो नि, जनताको करबाट नुन खाएको हामीले प्रश्न रूपमा यसरी उहाँहरू भन्न पनि सक्दैनन् होइन। तर आदेश दिएपछि लट्ठी बर्साउनै पर्ने परिस्थिति आउँदो रहेछ।
ठिक छ। अब म तपाईँलाई एउटा अर्को क्वेसन सोध्न गएँ,
त्यति भयो भने मेरो पद जाने भयो, इज्जत जाने भयो, घरको तपाईँको चुलोको चाहिँ अब आगै निभ्ने भएपछि के गर्ने त? आदेश त पालना गर्नु पर्यो। हेर्नुहोस्,
म तपाईँलाई यसै गरी अर्को क्वेसन सोध्न गएँ।
हजुर सोध्नुहोस्।
अब हाम्रो देशमा होइन विभिन्न ऐतिहासिक घटनादेखि अहिलेसम्म राजनीतिका विभिन्न कालखण्डहरूमा नेपालको राजनीति कसरी अगाडि बढिरहेको छ भन्ने जनताले मूल्याङ्कन गरिरहेछन्।
हजुर हजुर।
यो समयमा खास गरी नेता भनेको जनताले कसरी बुझे त्यो जान्दैन। नरनाथ गौतमले नेता भनेको के हो यो प्रश्न पारिदिनु त।
ए बाबा, नेता भनेको तपाईँको के छ भन्दाखेरि एउटा भन्नुहुन्छ नि, अहिले तपाईँले सामाजिक के अभियन्ता भन्नु मलाई त म खासै अभियन्ता पनि होइन प्रश्न रूपमा होइन, म एउटा हुलाकी हो जनताको चाहिँ दाजुभाइ, आम दाजुभाइ दिदीबहिनीहरू हुलाकी समस्या पर्दाखेरि म त्यो ठाउँमा जाने र मैले सहयोग गर्ने हो। तर नेताहरू भनेको चाहिँ निस्वार्थ, नेताहरूलाई पठाएपछि निस्वार्थ तरिकाले काम गर्ने निम्ति पठाएका हुन्। नेता भनेको एकदम ज्ञानी हुनुपर्छ, बुद्धिजीवी हुनुपर्छ, जनतालाई दुःख दिन पाइन्न। नेता भनेको एउटा सामाजिक एउटा सेवा गर्नलाई नेता मानिन्छ। हेर्नुहोस्, राजनीति गर्ने ठुल्ठुला चाहिँ गर्ने त्यो तरिकाले नेता मान्दैन जनताले।
भनेपछि नेता भनेको त्यही हो होइन त?
नेता भनेको ज्ञान हुनु पऱ्यो, देश चलाउनु पऱ्यो, देशलाई अगाडि बढाउनु पऱ्यो, जनतालाई माया गर्नु पऱ्यो होइन, कुरा त्यो हो नि। त्यो हुनाले नेताबाट नेताको ठाउँमा रहनुपर्छ। अब सत्तामा पुगेपछि ठुल्ठुला चाहिँ म चाहिँ एउटा पदमा पुगिसकेपछि फेरि तिनी जनतालाई लात हान्न चाहिँ मिल्दैन। नेता ज्ञानी हुनुपर्छ, नेता एकदम चाहिँ एउटा संस्कारी हुनुपर्दछ, एउटा नेता भनेको तपाईँको एउटा समाजसेवी हो, समाजसेवीको रूपमा चाहिँ उहाँहरूले काम गर्नुपर्छ।
अब मन्त्री भनेको चाहिँ यहाँलाई के लाग्छ? मन्त्री भनेको कस्तो शब्द हो जस्तो लाग्छ मन्त्री?
मन्त्री भनेको अब एउटा पदमा हामीले चाहिँ उहाँहरूलाई त्यहाँ त्यो ठाउँमा एउटा जिम्मेवार लिएर मन्त्री भनेको एउटा अभिभावक जो भनौँ न, एउटा सरकार चलाउने अभिभावकको रूपमा हामीले चिन्नुपर्ने हुन्छ। मन्त्रीलाई हामीले सम्मानै गर्नुपर्छ। मन्त्री पद लिए पनि उहाँहरूलाई चाहिँ अब एउटा अभिभावकको रूपमा एउटा देश चलाउनु निम्ति उहाँहरूलाई त्यो ठाउँमा पुर्याइएको उहाँहरूले पनि काम गर्नु चाहिँ राम्रोसँगले गर्नुपर्ने हो।
ठिक छ, अब हामी अगाडि बढौँ होइन। अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ पहिलाका अध्यक्ष, अहिलेका चाहिँ सभापति होइन, एउटा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गृह क्षेत्रमा एउटा चाहिँ सिट लिएको थियो होइन, गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको पद मुक्त भइसकेपछि अहिले जसरी उहाँलाई फेरि एउटा चाहिँ राजनीतिको सकसमा उहाँ हुनुहुन्छ, अबका दिनमा रवि लामिछानेको पाटो कस्तो होला, उहाँ यो राजनीतिलाई कसरी लैजानु होला, के छ?
हजुर, अब प्रष्ट रूपमा राजसभा पार्टी भनौँ न होइन, राजसभा पार्टी छोटकरीमा भन्न चाहन्छु। अब एक सिट भन्नुभयो, उहाँले 20 सिट ल्याउनु भएको थियो। त्यो पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 20 सिट ल्याएको, 20 सिटमा एक सिट अब उहाँको आफ्नै व्यक्तिगत कारणले गर्दाखेरि विविध कारणले गर्दाखेरि एक सिट घट्यो, 19 सिट त छँदैछ नि अहिले पनि, 19 जना त सांसदै हुनुहुन्छ नि प्रष्ट रूपमा। अब रहेको कुरा के त भन्दाखेरि तपाईँको चाहिँ कमजोर हुँदैन, कमजोर हुँदा पनि हुँदैन, बलियो भएर जान्छन्।
अब कमजोर हो कि पार्टी उत्तिकै बलियो छ ल भन्नु त?
तपाईँ ढुक्क हुनुहोस् पत्रकार जो, मैले यो भिडियोमा मैले बोलेको कुराहरू पछाडिसम्म हेर्न सक्नुहुन्छ तपाईँले। अबको 5 वर्ष पछाडि मैले भनिगएँ नि, भन्दै आएको छु नि, राष्ट्रिय स्वतन्त्र पार्टी यही तरिकाले जनताको माझमा रहेर जनताको भावना बुझेर जनताको चाहिँ मुद्दा लिएर अगाडि बढ्यो भने यो पार्टी पनि एकदम हाबी नै हुन्छ। हेर्नुहोस्, अबको 5 वर्ष पछाडि हेर्नुहुन्छ भने म एउटा कुनै कुनै पार्टीको सदस्य हुँ, म पनि ढाँट्नुहुन्न प्रष्ट रूपमा होइन, तर मैले देखेको छु यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब 5 वर्ष पछाडि पहिलो पार्टी चाहिँ हुन्छ, लेखेरै दिन्छु म, हेर्नुहोस्।
त्यसो अब रवि लामिछानेको नागरिकता खारिजीपछि नागरिकता पुनः बनाएर उहाँ पार्टीको अहिले सभापति सिटमा हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यसै गरी उहाँको पासपोर्ट विवादलाई लिएर पनि पासपोर्टको इन्भेस्टिगेसन भन्छ, इन्भेस्टिगेसन लिएर सर्वोच्चको अदालतमा चाहिँ सर्वोच्च अदालतमा बुझाइसकेको अवस्था छ। अबका दिनमा उहाँको पासपोर्ट विषयमा बहस चल्नेवाला छ केही दिनभित्रै। त्यसपछि अब उहाँको विषयमा यदि फैसला नराम्रो आयो भने के होला, नेपाली जनताले के सोच्लान्?
नेपाली जनता निराश पर्नु हुँदैनन्। अब भोलि गएर यो पासपोर्टको कारणले उहाँलाई अब कुनै पनि पद, कुनै पनि राजनीति गर्ने स्पेस ठाउँै भएन भने त अब त्यो न्यायालयले कसरी गर्छन्? अब जहाँसम्म त्यस्तो नहोस् भन्ने मेरो धारणा छ। उहाँलाई राम्रो होस्, शुभकामना व्यक्त गर्न चाहन्छु, उहाँको मुद्दा सफल होस्, जितुन्, जनताको माझमा रहेर काम गरून्।
मैले एकजना सर्वोच्चका वरिष्ठ अधिवक्तालाई सोधेको थिएँ, उहाँको मात्रै विषय ल्याएर किन अहिले चाहिँ हङ्गामा मचाइयो, उहाँ देशको नेतृत्व गर्ने व्यक्ति के छ अधिवक्ता साहब बताइदिनुहोस् भन्दाखेरि उहाँले के भन्नु भने जसको इन्भेस्टिकरण हुन्छ, जसको खोजी हुन्छ, जसले जनताले रिपोर्ट पुर्याउँछन् त्यसको विषयमा हामीले छानबिन गर्ने र त्यसको विषयमा हामी अदालतमा बहस लड्ने व्यक्ति हो।
हजुर,
तर यहाँ हजारौँ व्यक्तिहरू त्यस्ता अवैध रूपमा पासपोर्ट अथवा भिजा राखेर नेपालमा बसेका छन्, तर उनीहरूलाई हामीले घरमा के छ भनेर कोट्याउन जाने कुरो हुँदैन। तर रवि लामिछानेको विषयमा त हाम्रो अदालतसम्म ल्याइ पुर्याउँछन् भने निवेदन आउँछ भने त्यो विषयलाई हामीले छिन्नफान गर्नुपर्ने हुन्छ नेपालको कानुनमा रहेर भन्नुभयो होइन। मतलब यहाँ तपाईँहरू रवि लामिछानेको सपोर्टमा बोल्नुहुन्छ, यदि यो देशमा रवि लामिछाने जस्तै पासपोर्ट दुई देशको पासपोर्ट बोकेर, ग्रिन कार्ड बोकेर, दुई देशको नागरिकता बोकेर बसेका व्यक्तिहरू अरू पनि छन् भने तपाईँहरू पनि सर्वोच्चसम्म पुर्याउनु न, सर्वोच्च बारसम्म यहाँहरूले रिट हाल्न पुग्नु न, त्योको लागि काम गर्दा तपाईँहरूलाई जायज हुन्थ्यो। तपाईँ सामाजिक सञ्जालमा चाहिँ बोल्नुहुन्छ, सपोर्ट चाहिँ गर्नुहुन्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब एकदम ठुलै प्रश्न सोध्नुभयो तपाईँले। अब यस्तो छ क्या, अब त्यही हो मैले भनेको नि, जो सत्तामा पुग्छन्, जो जनताबाट एकदम चुनिएर आउँछन्, जनताको मनमा एउटा मस्तिष्कमा सफल भएर जनताको भारी मत लिएर आउने व्यक्ति जुन सत्तामा पुग्नुभयो, अब रवि लामिछाने जो सत्तामा नजाउन्जेल चाहिँ उहाँहरूले चाहिँ खोइ के हेरेर भन्नुभएको थियो म जान्दिनँ होइन, उहाँहरूको त्रुटि र कमी कमजोरी छ प्रष्ट रूपमा। जस्तो रवि लामिछाने मात्र होइन, यहाँ त हरेक छन्, यहाँ धेरै जनाको टिका टिप्पणी आइसकेको छ, मैले नाम भन्नै पर्दैन, सबैलाई थाहा छ। अब रवि लामिछानेज्यू सत्तामा पुग्नुभयो अनि खेदो खन्न थाले, यहाँ त गिरो लागि परेको छ, हेर्नुहोस् यो गिरो लागि पऱ्यो। तर राम्रो मान्छेलाई यो देशमा भनौँ न, यो देशलाई दोष दिन्न म, यो ठाउँ नेपालमा चाहिँ राम्रो व्यक्तिलाई चाहिँ त्यो राम्रो व्यक्तिलाई अगाडि लम्किन दिँदैन क्या, खुट्टा तानेर हुन्छ कि अब यसमा मैले भने सबै मान्छे लागिपरेका छन् रविजीलाई सिध्याउनको लागि, तर जनताले सिध्याउँदैनन्, रविजीलाई अगाडि बढाउँछन्, जनताको समर्थन हुनेछ, जनताको साथ सपोर्ट हुनेछ होइन, अन्य पार्टीहरूले साथ सपोर्ट गरिरहेछन्।
यहाँलाई के लाग्छ चितवन क्षेत्र नम्बर 2 बाट फेरि रवि लामिछानेले पहिलाको भोटिङ भन्दा अझ बढी ल्याएर जित्न लागि यदि भोट माग्ने अवस्था आयो भने या चाहिँ पहिलाको भन्दा अलिक कम होला? चितवनवासीको विश्वास कतिको छ होला, यहाँले के देख्नुहुन्छ?
चितवनवासी जनताले, 2 नम्बरका जनता, 2 नम्बर क्षेत्रका जनताले रविज्यू तपाईँ ढुक्क हुनुहोस्, तपाईँ अब गाउँ गाउँमा घर घरमा आउनु पर्दैन, म उठेको छु है भनेर खुल्ला मञ्चमा तपाईँले यति मात्रै म आएको छु है चितवनमा, ल है दाजुभाइ दिदीबहिनीहरू जनताहरू मात्रै भनिदिनुहोस्, भोट स्वतः रूपमा तपाईँको आउनेछ। तपाईँले 47,000 लगभग 48,000 लिएर जानुभएको छ भने अबको उपनिर्वाचनमा तपाईँले 60,000 मत तपाईँले पाउनुहुन्छ स्वतः रूपमा भनेर जनताले भनिसक्नु भएको छ।
ए तपाईँ ग्यारेन्टी गरिदिनुहुन्छ 60,000 पाउनुहुन्छ भनेर?
तपाईँले हेर्नुहोस् अब होइन 52,000बाट क्रस हुन्छ मजाले, म ग्यारेन्टी लिन्छु।
माथि लिनुहुन्छ उहाँले। नरनाथ गौतमले यदि नरनाथ गौतम
पहिला 47,000 कति ल्याउनु भएको थियो भने अबको 52,000 कटेन भने मेरो नाम नरनाथ गौतम होइन, जुङ्गा फ्याल्दिनँ म, मेरो नाम नरनाथै गौतम हुनेछ।
जुङ्गा पनि फाल्नुहुन्छ तपाईँ?
तर मैले प्रष्ट रूपमा भन्ने अब अलिकति मान्छेले विश्वास नगर्लान् भन्न चाहन्छु म, तर विश्वास गर्छन्, म आशा गर्छु त्यहाँका जनताले उहाँलाई फुल सपोर्ट एकदम। अब घर घरमा जानै परेन रवि लामिछानेज्यू, खुल्ला मञ्चमा गएर एक दिनकै कार्यक्रम राखिदिनु भयो भने, एक दिनै कार्यक्रम राखिदिनु भने ल है मेरो म आएको छु तपाईँहरूको माझमा फेरि अब आफ्नै एउटा व्यक्तिगत इस्युले गर्दाखेरि मेरो त्यो भइहाल्यो, फेरि पनि अब उपनिर्वाचन गर्ने भयो निर्वाचन आयोगले, म फेरि आएँ तपाईँहरूको माझमा भनिदिनु मात्रै भयो भने उहाँले 60,000 लगभग ल्याउनुहुन्छ।
त्यही त अब नरनाथ गौतम
ल मजाले स्वतः रूपमा जितेर आउनुहुन्छ।
ल्याउनुहुन्छ है?
अब के भन्ने, अब पढ्न संविधान नियम सिस्टमले त अब निर्वाचनबाटै आउनुपर्ने भयो, तर एक प्रकारले यो निर्वाचन गर्दाखेरि खर्च मात्रै जाने भयो हेर्नुहोस् राज्यको ढिकुटीबाट।
पर्ने जानुभयो जानुभयो जानुभयो
बरु पार्लियामेन्टभित्रमा छलफल गरेर सांसदहरूले चाहिँ अब उहाँलाई ल सांसद भनेर घोषणा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई, जहाँसम्म लाग्छ दुःख नगरै हुन्छ।
है है नरनाथ गौतमको सल्लाह सुझाव होइन
मेरो सुझाव किन खर्च बच्छ नि त, यो खर्च गर्नु नि बेकार जस्तो लागिरहेको छ। अब स्वतः रूपमा उहाँ नै आइहाल्नुहुन्छ, बेकार चुनाव गरेको केही अर्थै हुन्न कि होइन।
के है? ठिक छ, हामीसँग
त्यो हुनाले रवि लामिछानेज्यू पक्का ग्यारेन्टी जितेर आउनुहुन्छ, फेरि तपाईँको चाहिँ राज्य यो सरकारमा उहाँ पुग्नुहुन्छ, सरकार सम्हालिन्छन्, अगाडि बढ्नेछन्, त्यही भन्न चाहन्छु म। धेरै सपना देखाउन चाहन्न म, भल त्यसैमा भलो हुन्छ।
देशको लागि पनि भलो हुन्छ होइन?
रवि किन भन्दा उहाँ ज्ञानी हुनुहुन्छ, जनताको मन जित्न सफल हुनुहुन्छ, उहाँले गरेको काम राम्रो छ एकदम। योभन्दा अगाडि पनि उहाँले धेरै राम्रो काम गर्दै आउनुभएको छ। हेर्नुहोस् उहाँ ज्ञानी मान्छे कहिले पछाडि पर्दैनन्, जो उहाँसँग तपाईँको चाहिँ अब उहाँसँग जो उठ्छन् त्यो उहाँले भाग नलिए हुन्छ बेकारमा।
ए भनेपछि रवि लामिछाने ज्ञानी हुनुहुन्छ है त?
ज्ञानी हुनुहुन्छ, एकदम बुद्धिजीवी हुनुहुन्छ उहाँले। अब उहाँबाट अब तपाईँको उहाँ जस्ता प्रचण्ड जस्ताहरूले देश बनाउँछन्, त्यही हो।
बनाउँछन् है। आज हामीसँग पूर्व अथवा पुरानो समाजसेवी अहिलेका अहिले
अहिले यो जुन मैले भने यो अहिले सरकारले पनि रवि लामिछानेज्यूलाई फुल सपोर्ट गर्नुभएको छ।
ठिक छ ठिक छ।
सम्माननीय प्रधानमन्त्रीज्यू प्रचण्डजीले पनि फुल सपोर्ट गर्नुभएको छ, केपी शर्मा ओलीजीले पनि फुल सपोर्ट गर्नुभएको छ।
हस्, समय संवादको लागि हजुरलाई धन्यवाद।
यो गठबन्धन टुट्दैन, यो गठबन्धन जुट्छ र अगाडि बढ्छ र अनि फेरि निर्वाचन पछाडि फेरि रवि लामिछानेज्यूलाई गृहमन्त्री बनाउँछन् उहाँहरू।
निकै लामो समयसम्म यहाँले चाहिँ सामाजिक सोसल मिडियाहरूमा बोल्दै आउनुभएको छ र समाजसेवीको भूमिका होइन
हजुर, सत्ताबाट बाहिर रहेका राजनीतिले चाहिँ चलखेल गर्न सक्छन्, त्यो कुरातिर नलाग्नु होला रवि लामिछानेज्यू। यही गठबन्धनलाई विश्वास गर्दै तपाईँ अब त्यहाँको चाहिँ भोट भारी मत जितेर आउनु होला, फेरि गृहमन्त्री बन्नु होला।
भयो।
म त्यही नै शुभकामना दिन चाहन्छु रवि लामिछानेज्यूलाई।
हस्, thank you so much.
हस्, धन्यवाद।